Good morning guys, अहिले चाहिँ म जान आँटेको छु वर्कआउटमा। यहाँ हेर्नुहोस् न, मेरो यो योगा म्याट बोकेर ट्राइपड साइपड सब बोकेर जाँदैछु हो। छेमा पनि जाँदैछ मसँगै, अझै मेरो साथीहरू पनि छ, माइजूहरू पनि छ होइन। सो अहिले म त्यो जग्गामा पुगेर तपाईँहरूलाई दिएको छु म कहाँनिर वर्कआउट गर्नु जान आँटेको। सो आजको मेरो यो आउटफिट राम्रो त म आज फर्स्ट टाइम गएको, पहिला पनि गएको कि, तर यो 2025 को चाहिँ फर्स्ट टाइम जाँदैछु आज गाइस। साह्रै भएन, अब चाहिँ मोटी भयो हो, लुगाहरू पनि फिट हुनु छोड्यो भनेर चाहिँ म आज अब आजदेखि चाहिँ एकदम फिट हुने। 55 55मा ठिकै छ है छेमा? 60 किलो, 61 किलो भएको छु म आज। मेरो वेट बताइदिइहालेको तपाईँहरूलाई, ओरिजिनल वेट 61 केजी भएको छु।
म 60 हुने।
तपाईँ 60?
हुने।
ए 60 हुने, बट म चाहिँ 55 to 54 हुन्छु भनेको, बेसी 50 पनि हुँदैन। फेरि साह्रो लुती देख्यो भने राम्रो देख्दैन हो। 6 केजी वेट लस गर्नु छ मलाई, वेट लस गर्नु छ 6 केजी। त्यही भएर चाहिँ आजदेखि कन्टिन्यू एक्सर्साइज हुन्छ, फिट हुने होइन। तपाईँहरूलाई मेरो गाउँहरू कस्तो दामी छ, वर्कआउट गर्ने जग्गा जस्तो दामी छ होइन।
6 केजी घटाउँदै गरेको फेरि फेरि सुत्छु भन्न।
6 केजी घटाएर सुत्छु, 6 केजी घटाएर सुत्नुपर्छ होला, तर पनि फिट त हुनै पऱ्यो है।
फेरि मोटाउँछु फेरि।
अन्त फेरि मोटो हुन्छ, फेरि दुःख गर्नुपर्छ। बस बरु खान्छु, एक्सर्साइज गर्छु होइन। अन्त त्यो जग्गा देखाइदिन्छु तपाईँहरूलाई म कहाँ जाँदैछु ल। हाम्रो गाउँमा चाहिँ नि गाइस यस्तो दामी खोला छ कि, यहाँ हेर्नुहोस् न। तर खोला पनि फिलहाल सुकेको छ, जग्गा चाहिँ दामी छ है। यहाँ चाहिँ पिकनिक स्पट हो। यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ उता गुम्बा पछाडि, मोनेस्ट्री पछाडि हो। कस्तो दामी जग्गा छ त्यो त तपाईँहरूलाई थाहै छ होइन, कति देखाएको भन्छ ल। आज बिहान बिहानै आउँदा चाहिँ कति पिस हुँदो रहेछ हौ, शान्ति खोला मात्रै कल्लल्ल बगेको हो। कहिले पुग्नु हाम्रो डेस्टिनेसनमा, डल्लै घुमेर आएको हामी। अहिले यो साइड आएको छु है, छेमा र माइजू जाँदैछ अगाडि अगाडि हो। अन्त हेर्नुहोस् न, मेरो साथी त आइपुगेको छैन, सायद अगाडिबाट आइपुग्यो कि। म चाहिँ हामी बाइकबाट आयो नि त, हामी चाहिँ सब अगाडि पुगिहाल्छु। आजको मर्निङ रुटिन भनौँ कि मर्निङ वर्कआउट भनौँ कि, अब आज डे 1 होइन, तपाईँहरूलाई देखाइदिएको ब्लग, बट बोरिङ चाहिँ नहुनुहोस् तपाईँहरूलाई। गाइस हामी चाहिँ आइसकेको छौँ हो, यहाँ हेर्नुहोस् न यो जग्गामा सो यो गुम्बा छ यहाँनिर है, मोनास्ट्री, यो गुम्बाको यहाँनिर हो। कस्तो दामी छ गाइस यो पिस। अब चाहिँ स्टार्ट भएको छेमा, बटन चालु। मेरो योगा म्याट पनि खोल्छु अब चाहिँ हो। सो यो जग्गामा चाहिँ एक्सर्साइज गर्छु अब ल। म चाहिँ आइसकेको छु मेरो डेस्टिनेसनमा, छेमाले गर्दैछ वार्म अप, अब म पनि गर्छु वार्म अप ल। ओके,
आज चाहिँ मेरो फर्स्ट डे हो त गाइस, तपाईँहरू हेरेर चाहिँ नहाँस्नुहोस्, जज पनि नगर्नुहोस् ल। अब हेरौँ न डे 30 सम्म चाहिँ कस्तो हुँदो रहेछ। अनि एक्सर्साइज सँगसँगै चाहिँ जुम्बा चाहिँ गर्नु मलाई मनपर्छ होइन। सो यहाँनिर मेरो साथी आइसकेको छ सोना, माइजू र छेमा, हामी चारजना मिलेर चाहिँ जुम्बा गर्दैछौँ भिडियो हेर्दै हो। मलाई चाहिँ जुम्बा मनपर्छ गर्नु, अन्त एकदम स्पिडमा मैले गर्दैछु। तपाईँहरू नहाँस्नुहोस् ल, हेरेर इन्जोय गर्नुहोस्। तपाईँहरू पनि सिक्न सक्नुहुन्छ जुम्बा, जुन चाहिँ युट्युबतिर पनि सिकाउने गर्छ होइन। अहिले अब क्लासहरू गर्नु त धेरै टाढो पर्छ हाम्रो यहाँबाट।
ओ मेरो साथी आएको छ सोना, खेला त उसको पनि हेर्नुहोस् न स्किपिङ खेलेको, स्किप खेल्दैछ, उल्टा सुल्टा पुल्टा सब खेल्छ गाइस। माइजू चाहिँ थाकेर बसिरहेछ यहाँनिर हो। आयो गाइस, मरे कन्टिन्यू 20 मिनट त गऱ्यो है, 20 मिनट मान्छेले 1 घन्टा गर्छ, म 20 मिनट गर्दै थाकेँ। डे 1 हो नि त आज होइन, सक्दिनँ साह्रै गर्नु त। आयो तपाईँहरूलाई कस्तो लाग्यो गाइस? अब चाहिँ फिलहाल म जान्छु घर हो, घर जान्छु। अब के के खानुपर्छ होला, मेवा सेवा टिप्छु होइन, अर्ग्यानिक ल। अहिले चाहिँ म रेडी सेडी भएँ नुहाइँदै गरेर हो। अन्त फिलहाल चाहिँ म जान आँटेको छु एकछिन मार्केट। अन्त मेरो एउटा काम पनि छ, त्यहाँबाट चाहिँ एलआइसी अफिस पनि गएको, त्यहाँ पनि काम छ। अन्त त्यो अहिले म फिलहाल मेरो अझै एउटा सपिङ पनि गर्नु छ हो। अस्ति एउटा प्यान्ट किनेको थिएँ मैले कि, त्यो प्यान्ट चाहिँ ल्याएँ, बट यहाँ राखिरहेको छु, यहाँ ब्यागमा छ मेरो। त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ नि गाइस, टाइट भयो क्या, मतलब प्यान्टै अटेन हौ। मार्केट पनि जान्छु, तपाईँहरूलाई अलिकति मार्केट पनि एक्सप्लोर गराउँछु ल। त्यो हो, अहिले चाहिँ यस्तो घाम छ, मलाई बोरिङ पनि लाग्छ, भ्लग बनाउनु अलिकति इन्ट्रेस्ट पनि लाग्दैन कि। तपाईँहरू हेरेर इन्जोय गर्नुहोस् होला ल, म तपाईँहरूलाई इन्ट्रेस्टिङ जग्गातिर लान्छु नि। अहिले चाहिँ गाइस मैले यो एउटा ग्रेनाइट दोकानमा चाहिँ स्कुटी राखिरहेको छु, किन भन्दाखेरि चाहिँ यहाँबाट मेरो कतिवटा सामानहरू लानु छ नि त घरको त्यो ग्रेनाइटहरू कि। सो सकिसकेको छैन काम यहाँबाट, अन्त एकछिन स्कुटी राखेको यहाँनिर। अब एउटा टोटो पक्रिन्छु, त्यहाँदेखि मार्केट जान्छु हो। अन्त मार्केट सँगसँगै मार्केटमा चाहिँ म के गर्नु जान्छु भन्दाखेरि मैले तपाईँलाई भनिहालेँ, सपिङ पनि गर्नु छ। अन्त प्लस अर्को कुरा त मैले भन्नै बिर्सेछु, के भन्दाखेरि चाहिँ नि मेरो अब कतिवटा गेस्टहरूले जस्तै अब युएस डलरहरू दिन्छ नि त मलाई होइन, त्यो एक्सचेन्ज गरौँ भन्नु गएको मार्केट। अच्छा, त्यो एक्सचेन्ज गरौँ भनेर चाहिँ राखिरहेको छु, त्यो पनि लिएर जान्छु। अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ गाइस, मेरो फेसबुकदेखि पनि पेमेन्ट आइसकेको छ ल। खुसीको खबर चाहिँ त्यही हो, फेसबुकबाट पेमेन्ट आएको छ। पहिला त आएको थियो, पहिलाको पेज ह्याक भएको तपाईँहरूलाई थाहा छ। फेरि नयाँ पेज हो, यसमा पनि पेमेन्ट आइसकेको छ। सो मार्केटमा पुगेर तपाईँहरूलाई देखाउँछु नि ल, एक्सचेन्ज गर्छु नि पैसा। म आइसकेको मार्केटको यहाँ दोकानमा, भाइको दोकानमा, जहाँ चाहिँ मैले अस्ति प्यान्ट लगेको थिएँ कि, तर टाइट भयो। भाइकोमा चाहिँ स्टार्टिङ प्यान्ट छ 500 रुपिसदेखि रहेछ गाइस। यहाँनिर 500 रुपियाँदेखि चाहिँ स्टार्टिङ छ मार्केटको यो छेउको दोकानमा चाहिँ। यो कपडा फेरि अर्कै छ नि त,
यो फिटिङमा यस्तो
त्यस्तोमा हुँदैन,
त्यस्तो।
साइजै पाउँदैन, मलाई मन परेको साइजै हुँदैन फेरि है। के गर्नु गर्नु यस्तो हुन्छ, मन परेको साइजै हुँदैन हो। के गर्नु भाइ, अलिक खकुलो प्यान्ट दियो मलाई अलिक। यहाँबाट हेर्छु कि गाइस, त्यहाँदेखि लगेर चाहिँ फेरि अब म अर्को साइडपट्टि जान्छु नि ल। अहिले चाहिँ म त्यहाँबाट निस्केर चाहिँ नि गाइस यो भित्रभित्र मार्केटहरू घुम्दै घुम्दै चाहिँ यो भित्रबाट आइसकेको छु। यहाँ यो गल्लीमा यहाँ चाहिँ पैसा एक्सचेन्ज गर्दो रहेछ हो, सोध्दै सोध्दै आएको नि यहाँनिर। अन्त हेरौँ अब कति के रहेछ, आजको रेटमा कति काट्दो रहेछ यिनीहरूले, त्यो पनि चेक, त्यो पनि भन्छु तपाईँहरूलाई म ल। यो मार्केटको भित्रपट्टि चाहिँ भेटेँ मैले, यहाँनिर दोकान रहेछ कि पैसा एक्सचेन्ज गर्दो रहेछ। सो यो एक्सचेन्ज गर्नु आएको हो। सो यहाँनिर रेटहरू कति के छ अहिले आज त आजको डेटमा अब हरेक दिनमा रेट घट्छै घट्छ त्यो होइन, दिन हिसाबले हुन्छ होइन भैया। त अहिले कति पाउँछ हो पैसा गरेर चाहिँ म निस्किन्छु गाइस यहाँबाट चाहिँ ल। ल गाइस मेरो पास चाहिँ पैसा आइसकेको छ, यो हो साटिसकेको छु। Thank you so much भैया। अब चाहिँ म गाइस यहाँ मार्केटबाट निस्केर गएको एकछिन अफिस जान्छु हो, त्यहाँ काम छ, त्यहाँबाट चाहिँ निस्किन्छु घर। अलिअलि सामान लिएर चाहिँ जान्छु घर। सो कस्तो लाग्यो सपिङ त्यत्रो गरेँ मैले, तर कतिवटा देखाइनँ मैले तपाईँहरूलाई ल, घरमा गएर देखाउँछु ल। फाइनली गाइस मेरो यहाँको काम पनि सकिसकेको छ हो, तर कतिवटा जग्गा मैले भ्लग बनाउनु सकिनँ, एक्लै छु, फेरि अप्ठ्यारो पनि लाग्छ कि फेरि कामहरूले गर्दा पनि अलिक बिजी भएर भ्याइनँ हो। सो अब चाहिँ मेरो काम सकियो, अब यहाँदेखि निस्केर चाहिँ जाँदैछु म घर। ए जाँदैछु भन्दा पनि के भएको लाठी बिर्सेछु भयो। मेरो चाहिँ सपिङ गरेको ब्यागहरू सबै माथि छोडेर आएछु अफिसमै। कस्तो दिमाग हो, धन्न याद आयो भनौँ न मलाई अहिले नि तपाईँहरूलाई देखाउँछु भन्दा भन्दै, नभए भ्लग नगरेको पो जान्थेँ घर यत्तिकै म हो। फेरि माथि गएर लिएर आउँछु अब हो। कस्तो दिमाग हो मेरो त। धन्न गाइस लिएर आएँ माथि गएर हो, फेरि हतार हतार गएर लिएर आएको नि, सामान त छोडेर पाएछु। फेरि मैले यस्तो दामी अचार ल्याएको छु कि गाइस, अन्त त्यो पनि कहाँ छोडेर जानु होइन। अझै एउटा काम त भएन हो, फेरि भोलि आउनुपर्छ। मेरो कामले गर्दा यति साह्रो बिजी छ कि लाइफ गाइस, भ्लग बनाउनु पनि मन पर्दैन, आजकल अल्छी लाग्छ मलाई हो। निन्द्राले पनि झ्यापझ्याप हुँदैछ। अब यहाँबाट निस्केर गएको घर। सो आजको भ्लग म यतिमै एन्ड गर्दैछु ल, बेसी लामो गर्दिनँ। Bye bye.